नमस्कार, म कलाकार पवन अधिकारी। बहुत जात जाति, बहुत भाषा भाषी, बहुत धर्मावलम्बीहरूको देश नेपाल। हामी नेपाली। हाम्रो देशमा हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या धेरै मात्रामा रहेको पाइन्छ र यही धर्मको विषयमा हिन्दू धर्मगुरुहरूले ठाउँ ठाउँमा सञ्चालन गरेका कार्यक्रमहरूमा जाँदा आफूलाई खड्किएका केही विषयवस्तुहरू समेटेर मैले एउटा सानो रचना तयारी गरी हजुरहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। हजुरहरूले मेरो रचना हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो रचनाबाट कोही कसैलाई आघात पुग्ने गएमा क्षमा माग्दै मैले सुरु गरेँ है त। लौ न हाम्रो गाउँमा नै कथा वाचन छ रे, लौ न हाम्रो गाउँमा नै कथा वाचन छ रे, धेरै धर्म हुने रहेछ, धेरै दान गरे। विदेशबाटै कथावाचक आउनु भा छ अरे, बेला बेला भजन बजाई नाचगान चल्या छ रे, बेला बेला भजन बजाई नाचगान चल्या छ रे। हिन्दूहरूकै आस्था केन्द्र पशुपति धाम, हिन्दूहरूकै आस्था केन्द्र पशुपति धाम, माइकबाटै गुन्जिन्छ रे दाताहरूको नाम। भूमिदान तुलादान पनि चल्या छ रे, बाजागाजा सहित स्वागत धेरै दान गरे, बाजागाजा सहित स्वागत धेरै दान गरे। हाम्रो धर्म हामीलाई नै बुझ्न गाह्रो भएको छ, हाम्रो धर्म हामीलाई नै बुझ्न गाह्रो भएको छ, धेरै दान गरे धर्म हुने चलन आछ। नामै पनि हराउँछ साना दाताहरूको, ठुला दाताहरूले पाउँछन् सम्मानको बर्को, ठुला दाताहरूले पाउँछन् सम्मानको बर्को। एउटै धर्म एउटै कर्म भेदभाव गर्छौ तर, एउटै धर्म एउटै कर्म भेदभाव गर्छौ तर, ठुला दाता अघि ल्याउँछौ साना पर पर। धेरै दान देखासेखी गर्दा हुने भए, हामी गरिबहरूले धर्म गर्ने दिन चाहिँ गए, हामी गरिबहरूले धर्म गर्ने दिन चाहिँ गए। हाम्रा देशका धर्मगुरु बाल ब्रह्मचारी, हाम्रो देशका धर्मगुरु बाल ब्रह्मचारी, सोझा साझा जनतालाई भ्रमभित्र पारी, अरूहरूका बाबुआमा पाल्छु भन्नेहरू, अरूहरूका बाबुआमा पाल्छु भन्नेहरू, तिनकै सन्तान कता रहेछन् बुझ्ने गरौँ बरु, तिनकै सन्तान कता रहेछन् बुझ्ने गरौँ बरु। हस्त नमस्कार।